मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले नमुना मच्छिन्द्र माध्यमिक विद्यालयको शैक्षिक गतिविधि सम्बन्धी तयार पारिएको एक सामग्री, मेरुदण्ड पक्षघातको कारण शारीरिक अपाङ्गता भएकी महिला लाली शेर्पाको सङ्घर्षको कथा लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। ललितपुर जिल्लामा रहेको नमुना मच्छिन्द्र माध्यमिक विद्यालय एकीकृत विद्यालय अन्तर्गत विशेष शिक्षा परिषदको अनुदान उपलब्ध भएको विद्यालय हो। यो विद्यालयको स्थापना 2008मा भए तापनि विक्रम सम्वत 2043 देखि 7 जना दृष्टिविहीन विद्यार्थीहरूद्वारा विशेष विद्यालयको रूपमा सञ्चालन भएको विद्यालय हो। यो विद्यालयमा साङ्गो र दृष्टिविहीन विद्यार्थीहरूलाई सँगै राखेर शिक्षा दिने गरिन्छ। आजको कार्यक्रमका लागि यस विद्यालयले दृष्टिविहीन बालबालिकाहरूलाई उपलब्ध गराउने शिक्षाको बारेमा विद्यालयको स्रोत शिक्षक, विद्यार्थीहरू, अन्य शिक्षक र शिक्षा विभागका प्रतिनिधिज्यूहरूसँगको कुराकानीको आधारमा शर्मिला विश्वकर्माले तयार पार्नुभएको सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीको साथमा साथी शर्मिला विश्वकर्मा।
How many sides in a triangle? How many corners in a triangle? There are
कुमारको वाहन के हो? गणेशको वाहन। The biggest district of Nepal is? Biggest lake of Nepal? Biggest stone idol of Nepal?
यी आवाजहरू नमुना मच्छिन्द्र माध्यमिक विद्यालय ललितपुरका विद्यार्थीहरूले अध्ययन गर्दै गर्दाको हो। काठमाडौँ उपत्यकाको ललितपुर जिल्ला स्थित लगनखेलको बस पार्क नजिकै नमुना मच्छिन्द्र माध्यमिक विद्यालय रहेको छ। यो विद्यालय दृष्टिविहीन र साङ्गा बालबालिकाहरूलाई सँगै राखेर समाहित शिक्षा दिने विशेष विद्यालय हो। यो विद्यालयको स्थापना विक्रमसम्म 2008 सालमा ललितपुरको लगनखेलमा भए तापनि विक्रमसम्म 2043 सालमा 7 जना दृष्टिविहीन विद्यार्थीहरूबाट समाहित शिक्षा सञ्चालन गरिएको हो। उक्त विद्यालयको बारेमा थप जानकारी दिनुहुन्छ नमुना मच्छिन्द्र माध्यमिक विद्यालयकी स्रोत शिक्षक बुद्धलक्ष्मी श्रेष्ठ।
यो विद्यालय चाहिँ दृष्टिविहीन र देख्ने विद्यार्थी साथसाथै बसेर पढ्ने समाहित शिक्षा सञ्चालित स्कुल हो। नयाँ कोरा विद्यार्थीहरू जुन पढ्न हुन्छ उनीहरूको लागि त सुरुवात शिक्षा दिनलाई त स्रोत कक्षा चाहिइ नै हाल्यो, त्यसको स्रोत कक्षा छ। यहाँ चाहिँ यो जिल्लाको भन्दा पनि दुर्गम जिल्ला जस्तो दार्चुलादेखि उता ओखलढुङ्गादेखि उता धनुषादेखि यसरी विद्यार्थीहरू छन्। यो सुरुवातदेखि नै छात्रावासमै बसेको हो। अहिले चाहिँ 20 जना छ हामी। उनीहरूलाई क्लासमा पनि नर्मल टिचरबाट पढ्छन् बच्चाहरूले। अब मैले चाहिँ फेरि छुट्टै अब आफ्नै तरिकाले पनि फेरि सिकोस् भनेर अहिले छुट्टै पढ्ने मैले एक्स्ट्रा टाइममा सिकाउनलाई कोसिस गरिरहेको छु। देख्ने विद्यार्थी पनि र हाम्रो दृष्टिविहीन विद्यार्थी पनि एकै साथमा केही पनि फरक नगरिकन एक साथमै पढ्छन्। क्वेसन त्यही नै हो, एउटा ब्रेलमा बनाइदिन्छु मैले क्वेसन, पढाइमा केही पनि फरक हुँदैन, एउटै हो। टिचरले गर्ने बिहेभ पनि एउटै नै हो सबैलाई। यो दुर्गम क्षेत्रमा कुन कुन ठाउँमा छन् त यी नानीहरू, उनीहरूलाई पनि खोजेर शिक्षाको पहुँच पुर्याउनु पर्ने हो कि सम्बन्धित ठाउँको सम्बन्धित निकायहरूलाई भन्नुपर्ने हो कि सबैले पढ्न पाउनु पर्यो दृष्टिविहीनहरूले। त्यस कारण सरकारले चाहिँ सबैलाई यसो खोजेर कुन कुन ठाउँको हो ल्याएर चाहिँ शिक्षामा पुर्याउनु पर्ने हो कि जस्तो लाग्छ।
धनुषा जिल्लाका 18 वर्षीय बीज कुमार शाह जन्मजात पूर्ण दृष्टिविहीन हुनुहुन्छ। उहाँ हाल यो नमुना मच्छिन्द्र माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्नुहुन्छ। पहिला उहाँ यो विद्यालयमा आएर ब्रेल लिपि सिक्नुभयो र कक्षा 3मा भर्ना हुनुभयो। हाल उहाँले यहाँको छात्रावासमा नै बसेर निशुल्क रूपमा पढ्दै आउनुभएको छ। यो विद्यालयमा छात्रावासमा नै बसेर पढ्न पाएकोमा उहाँ विद्यालय परिवारलाई धन्यवाद दिन चाहनुहुन्छ।
हो, म जन्मजात नै दृष्टिविहीन भएको, 8 कक्षामा पढ्छु। 6 महिनासम्म मैले ब्रेल कम्प्लिट गरेँ। त्यसपछि म कक्षाहरूमा जस जान सक्ने भइसकेपछि मलाई 2 क्लास रिसर्चमै फाइनल गरेर अनि 3 क्लासमा मलाई पठाउनु भयो। साथीहरूको सहयोग पाएँ, त्यति गाह्रो भएन। साथीहरू सहयोगी छन्, सहयोग गर्छन्।
पढ्नको लागि विद्यालयले सिफारिस गरेर अरू अरू ठाउँबाट मगाउनुहुन्छ उहाँहरूले पाठ्यपुस्तक। क्लासमा बस्दाखेरि मैले सुनेको भरमा पढ्छु अनि सुनेको कुरालाई मैले फेरि पछि यहाँ त्यो कुराहरू सम्झेर अनि पढ्छु। परीक्षा दिने क्रममा 1 देखि 7 सम्म चाहिँ यहाँ ब्रेलबाटै दिने गरेका छौँ। कक्षा 8 देखि चाहिँ हामी राइटर राखेर अनि दिने गरेका छौँ। म यस विद्यालयको छात्रावासमा बसेँ, कक्षा 8मा अध्ययनरत छु। म निःशुल्क नै छात्र। म निकै आभारी छु किनभने मलाई एउटा 11 वर्षसम्म हुँदा पनि म त्यति पढ्न पाएको थिइनँ र यहाँ नमुना मच्छिन्द्र माध्यमिक विद्यालयले मलाई पढ्ने अवसर जुटाइदिनु भयो। म निकै खुसी आभारी छु। म नमुना मच्छिन्द्र माध्यमिक विद्यालयलाई एकदम धन्यवाद दिन चाहन्छु। नमुना मच्छिन्द्र लगायत यहाँका शिक्षक शिक्षिका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमुना मच्छिन्द्र माध्यमिक विद्यालयमा दृष्टिविहीन बालबालिकाहरूलाई अध्ययन गर्न सहज होस् भनेर उनीहरूलाई आवश्यक हुने स्लेट, स्टाइलस र ब्रेल पेपरहरू निशुल्क उपलब्ध गराउने गरिन्छ, जसको माध्यमबाट शिक्षक शिक्षिकाले पढाएको पाठलाई पुनः ब्रेल लिपिमा लेखेर पढ्न सहज होस् भनेर यस्ता सामग्रीहरूको व्यवस्था गरिएको छ। त्यसैगरी साङ्गा र दृष्टिविहीन बालबालिकाहरूलाई सँगै राखेर शिक्षा दिने गरिन्छ। साङ्गा र दृष्टिविहीन बालबालिकाहरूलाई सँगसँगै राखेर पढाउँदाको अनुभव बताउनुहुन्छ सोही विद्यालयमा अङ्ग्रेजी विषय पढाउनुहुने शिक्षक गौतम महर्जन।
सेमी इक्वली बिहेभ गरेर पढाइन्छ। ती नानीहरूलाई चाहिँ अलिकति हामीले भनेको कुरा उनीहरूले नदेख्ने भएर लेखाइदिँदाखेरि चाहिँ उसले साथीहरूसँग उसले चाहिँ कम्युनिकेट गरेर सोधिरहेको हुन्छ, इजिली गइरहेको हुन्छ। अरू बच्चाले जस्तो पढाइन्छ त्यही पढाइन्छ, मात्र फरक उनीहरूले लेख्दाखेरि अलिक ढिला हुन्छ, त्यही कारण अनि हेल्पफुल नै हुन्छन् क्या त्यो गर्नेहरू पनि। मैले हेल्प गर्नुपर्छ भने नि नेचरले आएको हुन्छ। मलाई चाहिँ अब मेरो चाहिँ अब फर्स्ट एक्सपिरियन्स हो होइन, मेरो अब 17-18 वर्षको टिचिङ करियरमा पहिलो अनुभव हो यो यस्तो भाइ बहिनीलाई पढाएको। नर्मली गर्दा उनीहरू चाहिँ एभरेजमै आउँछन् कि उनीहरू पनि इक्वल हो होइन गर्ने, तर उनीहरूलाई चाहिँ अलिकति हामी चाहिँ इम्फासिस केमा दिन्छौँ भन्दाखेरि काम गर्दाखेरि उनीहरूको अलिकति ढिला हुने कारण उसले त्यसलाई प्रिफरेन्स दिन्छ, एकदमै कन्सन्ट्रेट गर्ने हुन्छ। उनीहरूको चाहिँ लिसनिङ चाहिँ क्यापेसिटी धेरै स्ट्रङ हुने रहेछ। पर्फर्मेन्स is good, अरू स्टुडेन्टसँग पनि हामीले तुलना गर्दाखेरि बेटर, नराम्रो छैन, राम्रै छ बच्चा। हामीले भाइ बहिनीहरूलाई चाहिँ डिस्क्रिमिनेट चाहिँ नगर्नु भएन।
त्यसैगरी दार्चुला जिल्लाका वीरेन्द्रराम लोहार साङ्गा विद्यार्थी हुनुहुन्छ। उहाँ अहिले रिलेसनसिप नेपाल नामक संस्थामा बसेर यो विद्यालयमा कक्षा 8मा पढ्दै हुनुहुन्छ। यो विद्यालयमा आउनुभन्दा पहिला कुनै प्रकारको अपाङ्गता भएको व्यक्ति नदेखेको र अपाङ्गताको बारेमा कुनै जानकारी नभएको बताउँदै वीरेन्द्रराम लोहार अहिले दृष्टिविहीन विद्यार्थीहरूसँग सँगै पढ्न पाउँदा अपाङ्गताको बारेमा जानकारी भएको र उनीहरूलाई पढ्नको लागि कक्षा कोठामा सक्दो सहयोग गर्ने गरेको हामीसँग यसरी बताउनुहुन्छ।
म अहिले 8 कक्षामा पढ्छु। मैले अध्ययन गर्ने विद्यालयको नाम नमुना मच्छिन्द्र सेकेन्डरी स्कुल हो। मलाई धेरै खुसी लागिरहेको छ, किनभने चाहिँ अब यस्तो सहयोग गर्न मलाई रमाइलो लाग्छ होइन। फर्स्टमा हेर्दा अर्कै अनौठो भयो कि अनौठो लौ यस्तो नि हुन्छ भनेर कस्तो अर्कै लाग्यो। अनि पछि हुँदाहुँदै साथी बनायौँ, यस्तो बोल्यौँ अनि बिस्तारले सहयोग गर्न थालेँ। जस्तै अब पढाइमा अलि ध्यान दिने, कुनै अप्ठ्यारोमा सिकाइदिने होइन, अनि टिचरहरूले भनेको त्यसलाई ट्रान्सलेट गरेर भनिदिने, त्यस्तै गरी गरिरहेको छु। पछि गएर म अपाङ्गको लागि आफूले गर्दो सक्दो काम गर्छु, म सहयोग गर्छु। राम्रै पढाउनुहुन्छ, तर हामीले सोधेको नि गाह्रो लागेको पनि सिकाइदिनुहुन्छ। विद्यालयलाई यस्तो अवस्थामा त्यो पढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। यस्तै गरी अरू साथीहरूलाई पनि सहयोग गर्नुहोला अनि सबैलाई मेरो तर्फबाट धन्यवाद शिक्षक साथीहरूलाई।
यो विद्यालयमा विद्यार्थीहरूलाई अध्ययन गर्न सहज होस् भनेर स्क्रिन रिडरको व्यवस्था गरिएको छ भने दृष्टिविहीन विद्यार्थीहरूको लागि कम्प्युटर शिक्षा उपलब्ध गराउनका लागि दृष्टिविहीन शिक्षकको नै व्यवस्था गरिएको छ। कक्षा 1 देखि 5 सम्म ब्रेल लिपिमा पाठ्यपुस्तकहरू उपलब्ध भए तापनि कक्षा 6 देखि 10 सम्म ब्रेलमा तयार पारिएका पाठ्यपुस्तकहरू उपलब्ध नहुँदा केही समस्या भएको यहाँको स्रोत शिक्षकको गुनासो रहेको छ। तापनि दृष्टिविहीन विद्यार्थीहरूलाई सहज रूपमा पढ्ने वातावरणको सिर्जना गरिएको छ। आफू दृष्टिविहीन भएर पनि यो विद्यालयमा अध्ययन गर्न पाउँदा ज्यादै खुसी लागेको बताउनुहुन्छ दार्चुला जिल्लाकी पूर्ण दृष्टिविहीन विद्यार्थी शान्ता महत।
म चाहिँ दृष्टिविहीन हो, पूर्ण दृष्टिविहीन जन्मैदेखि। मैले पहिला पढेको थिएन अनि पढ्न पाएको थिएन। सुरुमा 2-3 महिना जति ब्रेल सिक्यो अनि कक्षाको कोर्स पढ्यो 3 कक्षा।
स्रोत कक्षामा चाहिँ मैले 2-3 महिना ब्रेल ट्रेनिङ लिएपछि अनि 3 क्लासको कोर्सको बुक पढेर अनि 4 क्लासदेखि पढ्दै आएको। साथीहरूले हेल्प गर्छन् अलिअलि, अनि सुनेकै भरमा पढ्नुपर्छ। निःशुल्क रूपमा छात्रावासमा बसेको छु। यहाँको छात्रावासमा सर्भिसहरूले पढ्ने अवसर दिनुभएको छ। म चाहिँ दुर्गम ठाउँबाट पढ्न आएको, पढ्ने अवसर दिनुभएको छ। यहाँ मलाई चाहिँ धेरैभन्दा धेरै खुसी दिनुभएको छ। पहिलाभन्दा अझै राम्रो भएको छ। मैले सोचेको थिएँ पढ्न पाउँदिनँ होला, ठुली भइसकेँ अब पढ्न पाउँदिनँ होला, त्यस्तो दुर्गम जिल्लामा मलाई केही पनि थाहा थिएन र यहाँ आएपछि शिक्षा पाएँ। साथीहरूले पनि गर्छन्, शिक्षकहरूले हेल्प गर्नुहुन्छ, कम्प्युटरहरू सिकाउनुहुन्छ। त्यसमा चाहिँ जस डाउनलोड गरेर अनि हेडफोनबाट सुनेर पढ्ने। मलाई चाहिँ यहाँ बस्ने अवसर दिनुभयो र मैले चाहिँ यहाँबाट शिक्षा र धेरै ज्ञान गुणका कुराहरू लिन पाएँ। त्यसले गर्दा म धेरै खुसी छु। नमुना मसिन्द्र उच्च माध्यमिक विद्यालयका सर्भिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो मौका मैले पाउँदिनँ होला सोचेको थिएँ, तर आखिर मैले पाएँ। यस्तो मौका पाएकोमा म विद्यालय र सम्पूर्ण सर्भिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ललितपुर जिल्लाको लगनखेलमा रहेको नमुना मच्छिन्द्र माध्यमिक विद्यालयमा अध्ययन गर्न आउने दृष्टिविहीन विद्यार्थीहरूलाई कक्षामा भर्ना गर्नुभन्दा पहिले स्रोत कक्षा मार्फत प्राथमिक शिक्षा प्रदान गर्नुको साथै ब्रेल लिपि पनि सिकाइन्छ। करिब 600 जना विद्यार्थीहरू भएको विद्यालयमा हाल 31 जना दृष्टिविहीन विद्यार्थीहरूले पढ्दै आएका छन् भने 20 जना दृष्टिविहीन विद्यार्थीहरूलाई छात्रावासमा नै निशुल्क रूपमा बस्ने व्यवस्था गरिएको छ। यो विद्यालयमा पढाउँदाको अनुभव बताउनुहुन्छ शारीरिक अपाङ्गता भएकी शिक्षिका वेदमाया ढकाल।
देख्ने विद्यार्थीहरूले सजिलैसँग उनीहरूले हेरेर बुकको एन्सर गरिराखेको हुन्छ, बोर्डको एन्सर गरिराखेको हुन्छ, लेखिराखेको हुन्छ भने उनीहरूलाई चाहिँ अब टिचर एक्टिभ भइदियो भने प्रष्टसँग उनीहरूले बुझ्ने भए। अब डिफिकल्टीहरू छ, बुक हातमा हुँदैन, उनीहरूको हातमा बुक हुँदैन। गभर्मेन्टले त्यो शैक्षिक सत्र अगावै नै विद्यालयलाई जसरी अन्य देख्ने सरहको पुस्तकहरू वितरण गरिन्छ त्यसरी नै वितरण गरिदियो भने मात्र सहजता आउँछ, नत्र भने आउँदैन। बच्चाहरूमा त एकदमै मिलनसारको भावना छ। सबैलाई एकरूपता ल्याउनको लागि साङ्ग बच्चाहरू सरह दृष्टिविहीन बच्चाहरू पनि हुन् भन्ने भावना चाहिँ टिचरहरूमा पनि हुनुपर्छ। धेरै चाहिँ उनीहरूको प्रब्लम भनेको बुकहरूमा छ। सरकारले यिनीहरूलाई चाहिँ यसरी इक्जाम लिई भनेर क्याटेगोराइज गरेर उनीहरूलाई जस्तै एसएलसीमा क्वेसनहरू फरक आइदिएदेखि म्याथको साइन्सको चित्र हेरेर उल्लेख गर भनिराखेको हुन्छ होइन। क्वेसन सट्टा क्वेसन दिएर अब स्कुलले पनि भावना बुझेर टिचरहरूले उनीहरूले यति जान्दछन् भनेर सट्टा क्वेसन दिएदेखि राम्रो हुने हो। त्यो गरिदियो भने चाहिँ र समयमा बुक उपलब्ध गराइदियो भने बच्चाहरूले राम्रो शिक्षा पाउने थिए भन्ने।
नमुना मच्छिन्द्र माध्यमिक विद्यालयलाई सहज रूपमा सञ्चालन गर्नको लागि शिक्षा विभागले पनि केही सहयोग गर्दै आएको छ। जस्तै यो विद्यालयमा पढ्ने दृष्टिविहीन बालबालिकाहरूलाई छात्रवृत्ति उपलब्ध गराउने, केही शिक्षक तथा कर्मचारीहरूको तलब व्यवस्थापन गर्ने, ब्रेल लिपिका पाठ्य पुस्तकहरू उपलब्ध गराउने लगायतका कुराहरूमा शिक्षा विभागले विक्रमसम्म 2056 सालदेखि सहयोग गरेको पाइन्छ। यो विद्यालयलाई सञ्चालन गर्नको लागि शिक्षा विभागले गरेको सहयोगको बारेमा बताउनुहुन्छ शिक्षा विभाग समाहित शाखाका प्रमुख एवं उपनिर्देशक गणेश प्रसाद पौडेल।
नमुना मसिन्द्र माध्यमिक विद्यालयलाई त्यो हाम्रो एकीकृत विद्यालय अन्तर्गत विशेष शिक्षा परिषदको अनुदान उपलब्ध हुने विद्यालय हो। त्यहाँ दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षण गर्नको लागि केही शिक्षक सपोर्ट छ, केही शिक्षकहरूको स्यालेरी यहाँबाट जान्छ, त्यस्तै छात्रवृत्ति यहाँबाट जाने गरेको छ। कक्षा सञ्चालन गर्नको लागि केही सामान्य स्टेसनरीको प्रावधान पनि यहाँबाट छ। दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई फोकस गरेर नमुना मसिन्द्र माध्यमिक विद्यालयमा नेपाल सरकारको सपोर्ट गएको छ। हामीले देशभरि नै दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई ब्रेल बुक उनीहरूले छामेर पढ्नुपर्ने हुन्छ। ब्रेल लिपिमा पाठ्यपुस्तकहरू तयार भएको छन्। ब्रेल बुकहरू फ्री अफ कस्टमा चाहिँ हामीले उपलब्ध गराउँछौँ। समय समयमा आवश्यकता अनुसार व्हाइट पेनको कुरा, स्लेट स्टाइलस लगायतका सामग्रीहरू पनि हामीले बालबालिकाहरूलाई उपलब्ध गराउँछौँ।
विपद पछिको समयमा दलालहरू सक्रिय हुन्छन्, मिठा सपना बाँड्दै प्रलोभनमा फसाउन सक्छन्। शिक्षा संरक्षण, विवाह, रोजगारी, मिठा कुरा, ती कुरामा लोभ्याउँदै बसुवा प्लेन चढाउन सक्छन्। थाहै नपाई हाम्रा चेली दलालका हात बेचिसक्छन्। श्रम शोषण अनि यौन शोषणको भुमरीमा फस्न पुग्छन्।
कृपया याद राख्नुहोस्, यदि कुनै विशेष सिप वा तालिम बिना कसैले तपाईलाई कामको र बढी पैसाको लालच दिइरहेका छन् भने तपाई गलत व्यक्तिहरूको जालमा पर्ने सम्भावना बढी छ।
दलालहरूको नजर महिला तथा बालबालिकामा हुने भएकाले विशेष ध्यान पुर्याउँ।
सार्वजनिक यातायातमा अरूको नजरबाट बच्न दलालहरूले अभिभावकहरूलाई समेत सँगै लिएर जाने गरेको पाइएको छ। नौलो वा शंकास्पद व्यक्तिहरू गाउँमा वा अस्थायी शिविरतिर देखिएमा निगरानी राखौं।
कुनै पनि किसिमको शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरौँ।
मानव बेचबिखन विरुद्ध एकजुट हौं।
मानव बेचबिखन विरुद्ध एकजुट हौँ।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी मेरुदण्ड पक्षघात भएर शारीरिक अपाङ्गता भएकी महिला लाली शेर्पाको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। सिन्धुपाल्चोक जिल्लामा विक्रम सम्वत 2043 सालमा जन्मिनुभएकी लाली शेर्पा विक्रम सम्वत 2062 सालमा तातोपानी भन्ने ठाउँमा सामान लिएर फर्कने क्रममा आफू यात्रा गरेको ट्रक दुर्घटनामा हुँदा मेरुदण्ड पक्षघात हुनुभयो। यसरी अपाङ्गता भएपछि उहाँका श्रीमानले साथ छोडे पनि माइती र आफ्ना दिदीहरूको साथ र सहयोगले गर्दा आज उहाँ व्हिलचेयर प्रयोग गरेर भए पनि अपाङ्गताको क्षेत्रमा व्हिलचेयर बास्केटबल, दौड लगायतका खेलकुदमा सहभागी हुँदै आउनुभएको छ। हाल उहाँ स्पाइनल कर्ड इन्जुरी पुनर्स्थापना केन्द्र साँगामा काम पनि गर्नुहुन्छ। अपाङ्गता भइसकेपछि उहाँले गर्नु परेको सङ्घर्ष अब हामी प्रस्तुत गर्दैछौँ।
नमस्ते, मेरो नाम लाली शेर्पा हो। मेरो घर सिन्धुपाल्चोक हो। मेरो जन्म 2043 सालमा भएको हो। म चाहिँ पहिला चाइनामा चाहिँ बेगर काम गर्थ्यो अनि सामान लिएर आउँदा चाहिँ ट्रक पल्टेर एक्सिडेन्ट भएर यस्तो भयो। 2062 सालमा भएको। मेरो चाहिँ L1 पनि हो, 12 पनि, दुई ठाउँमा चोट लागेको। मैले चाहिँ खुट्टामा ताला चाहिँ केही पनि थाहा पाउँदैन। मेरो कम्मरबाट मुनिको भाग चल्दैन। म चाहिँ अहिले हुलचेयरमा चलाउँछु। मम्मीको नाम चाहिँ सेमसङ शेर्पा हो, बुवाको चाहिँ लार्केल शेर्पा। म चाहिँ त्यहाँ यसो एक्सिडेन्ट भइसकेपछि बेहोसै थियो। मलाई चाहिँ बिएमबीमा ल्याएछ। त्यो ल्याएको बेलामा चाहिँ कतिखेर होसमा आउने कतिखेर नआउने भयो होइन। अब राम्रोसँग चाहिँ एक हप्तापछिसम्म आएको भन्ने नै भयो। त्यो राम्रो होस नै आएको थिएन एक हप्तासम्म। म यस्तो भएपछि दिदीहरूले चाहिँ अब उपचारमा लानुभएको रहेछ। पहिला चाहिँ अब दिदीहरूले नै कता कता के के गरी गर्नुभएको। म परेको ट्रक चाहिँ भर्खरै किनेर चाहिँ चलाउनु भएको रहेछ। त्यही भएर त्यसको क्षतिपूर्ति पाइनँ मैले। उपचार खोजेर भन्दाखेरि धेरै जसो चाहिँ दिदीहरूले बाहिरमा अब आधी चाहिँ तिर्नु भएको रहेछ ड्राइभरहरूले। म चाहिँ बिएमबीमा 3 महिनासम्म त्यहीँ उपचार भयो। अब चाहिँ पनि मेरो दुईचोटि भयो होइन। 3 महिनासम्म त्यहाँ बसेपछि 12 विषयमा 2 महिना जति बस्यो। त्यसपछि म स्पाइनलमा आएको थिएँ हस्पिटलमा। पहिले त सुधेको सुधे थिएँ, आफू जस्तो मान्छे देखे नि थिएन। अनि स्पाइनल आएपछि चाहिँ अब आफू जस्तो मान्छेहरू पनि देखेँ, अब यताउता गरे पनि देखेँ। अनि सबै कुरो चाहिँ अब यस्तै भएर पनि अलिअलि कामहरू सिक्ने, अब यस्तो आफै नै टोइलेट जाने, कपडा धुने, आफै नै यसरी जिउनुपर्छ भनेर चाहिँ मैले स्पाइनलमा आएर सिकेको। बिहे चाहिँ 2059 सालमा भएको थिएँ। मैले अपाङ्ग भएपछि चाहिँ दिदीबहिनीहरूको दाजुभाइको माया चाहिँ अब पायो, तर घर परिवारबाट चाहिँ मैले उति पाइनँ। मेरो छोरी पनि छ, 12 वर्ष भयो। 2 वर्ष छोरी हुँदाखेरि म त्यस्तो भएको थिएँ। जुन एक वर्षसम्म चाहिँ उहाँसँगै बस्नुभयो, त्यसपछि चाहिँ अब सधैँभरि सँगै बसेर नै हुँदैन, बाहिर नै हिँड्नुपर्छ भनेर हामीले नै सँगै नै सरलाई नै पठाउनु भएको थिएँ। उहाँ चाहिँ अब पछि पछि चाहिँ बाहिर बाहिर भएर चाहिँ अब अर्कै बिहा गरेर बस्नुभयो। त्यसपछि चाहिँ हामीसँगै छैन। म जोरपट्टि बस्छु, म स्पाइनलमा काम गर्छु। स्पाइनलमा काम गरेर चाहिँ 3 वर्ष भयो। त्यो कागजको मालाहरू, टपहरू, हातमा लाउने ब्रसहरू नै बनाउँछु र फेलको काम पनि गर्छु। म ब्यागहरू बनाउने, किरिङहरू बनाउने, वाल किरिङहरू हरेक थोकहरू हुन्छ तिनीहरूको, म त्यस्तो पनि गर्छु। अपाङ्ग भएपछि मलाई यहीँ नै ट्रेनिङको लागि बोलाउनु भयो। मैले ट्रेनिङ लिइसकेपछि चाहिँ मलाई यहीँ नै काम राख्नुभयो उहाँहरूले चाहिँ। फार्स्टमा चाहिँ यस्तो हुँदै चाहिँ ला अब म त्यस्तो भयो, अब मैले त्यस्तो मान्छेहरू अब यसरी काम गरेर खाएको पनि देखेको थिएन, अब म त्यस्तो भयो, मैले के पनि गर्नु सक्दैन होला भने एकदमै नराम्रो फिल हुन्थ्यो। अनि त्यसपछि पनि फेरि एक वर्षपछितिर पनि अब घर परिवारकोबाट नि अलि ऊ हुँदाखेरि चाहिँ अब धेरै नै नराम्रो लाग्थ्यो। खेलकुद चाहिँ म यसो स्पाइनल भएपछि चाहिँ स्विमिङ पनि सिकेको छु मैले। स्विमिङ पनि खेल्छु, बास्केटबलहरू पनि खेल्छु होइन। होलचेयर रेस म्याराथनमा पनि जान्छु। अब यस्तो खेलकुदमा लागेपछि रमाइलोमा अनि बास्केटबल खेल्दै नै अब म कसरी जितौँ र म भन्ने हुन्छ होइन। र आगामी दिनमा पनि म खेलकुदमा निरन्तर दिन्छु। खुसी छु अहिले त, आफैले नै गरिरहेको छु, खाइरहेको छु, खुसी छु अहिले त। भित्रै बसेको अपाङ्गहरूले चाहिँ भित्रै नबसौँ, बाहिर निस्किने कोसिस गरौँ। हामीले पनि केही गर्नु सक्छौँ, हरेस खानु हुँदैन भन्नु चाहन्छु।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत गर्न चाहन्छु।
तपाई अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। यसका लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा नमुना मच्छिन्द्र माध्यमिक विद्यालयको शैक्षिक गतिविधि सम्बन्धी तयार पारिएको एक सामग्री र शारीरिक अपाङ्गता भएकी व्यक्ति लाली शेर्पाको सङ्घर्षको कथा प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको छाया वा पूरक प्रतिवेदन सम्बन्धी अपाङ्गता भएका महिलाहरूबीच काठमाडौँमा एक छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफल कार्यक्रममा काठमाडौँ स्कुल अफ लका सहायक प्रधानाध्यापक कपिल अर्यालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिका बारेमा जानकारी प्रस्तुत गर्नुभएको थियो। यसै छलफलमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष ताराबदन चेडाईले अपाङ्गता भएका व्यक्तिहरूलाई घर परिवारले दमन शोषण गर्न नपाउने नीति ल्याउनु पर्ने बताउनुभयो भने नेपाल अपाङ्ग महिला संघकी सदस्य सरिता लामिछानेले उक्त छाया प्रतिवेदनमा अपाङ्गता भएका महिलाहरूको प्रजनन अधिकारका कुरा समावेश गर्नुपर्ने बताउनुभयो। सो कार्यक्रममा सहभागीहरूले जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, भएका नीति नियमहरू कार्यान्वयन गर्नुपर्ने लगायतका कुराहरूमा जोड दिएका थिए। पिपुल्स मेडिकल कलेज, मार्क नेपाल र प्रथम पाइला मासिक पत्रिकाको संयोजनमा स्वास्थ्य सेवा समाज नेपालले काठमाडौँमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। सो शिविरमा ख्यातिप्राप्त विशेषज्ञ डाक्टरहरूले 150 जना विभिन्न रोगका बिरामीहरूको निशुल्क स्वास्थ्य जाँच गराएका थिए। शिविरमा बिरामीहरूलाई निशुल्क औषधिको पनि व्यवस्था गरिएको थियो। तीमध्ये 20 जनालाई अस्पतालमा पुर्याएर थप उपचारको व्यवस्था मिलाइएको मार्क नेपालका मनोविद गोपाल ढकालले जानकारी दिनुभएको छ।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको एउटा सूचना प्राप्त भएको छ। उक्त सूचना प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र रितपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice_dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्गावाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।